एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्डको पशुपतिनाथ दर्शनको घटना यो हप्ता नेपालको राजनीतिक बहस र समाचारको ट्रेन्डिङको शीर्ष स्थानमा छ। प्रचण्डको पशुपतिनाथको दर्शनलाई कतिपयले उनको पुरानै इच्छा भएको र भारत उज्जैनको भ्रमणताका भएको महाकालेश्वरको जलले सायद जुराइदिएको रूपमा अर्थ्याएका छन्। अर्कातर्फ नेपाली राजनीतिको दक्षिणपन्थामा रमाएका राप्रपा र रासोपा जस्ता दलहरूले प्रधानमन्त्रीको पशुपति दर्शन केवल ढोङ भएको दावी गरेका छन्। यद्यपि राप्रपाले त प्रधानमन्त्री प्रचण्डको यो दर्शन प्रकरण उचित मौकामा आफूले संसद मार्फत अघि बढाउने हिन्दू राज्यको प्रस्तावमा उनको भूमिका हेरेर परख गर्ने जनाएको छ। आलोचना गर्नेहरूको लहरमा हिजोका प्रचण्डका सहकर्मी सहधर्मीहरू अझै अगाडि छन्। तर के प्रचण्डको पशुपति दर्शन मुलुकलाई विद्यमान धर्मनिरपेक्षबाट हिन्दू राज्यतर्फ लैजाने सङ्केत हो या उनको पुरानो इच्छाको सफलीकरणको उपक्रम मात्रै हो? हामी यसको भावी असर अबका दिनमा कसरी पर्नेछ भन्ने बारेमा चिरफार गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, भर्खरैको भारत भ्रमणमा उज्जैनको महाकालेश्वर मन्दिरमा गेरु वस्त्र पहिरेर दर्शन गरे लगत्तै जसो मन्त्रीहरूको दलबलसहित पशुपतिनाथ दर्शन गर्न पुग्नुले कतै प्रचण्डको अबको राजनीतिक यात्रामा हिन्दूवादी सोच हाबी हुने त होइन वा उनी भारतीय हिन्दू राष्ट्रवादी दल भाजपा र त्यसका नेता प्रधानमन्त्री नरेन्द्र मोदीसँग अति निकटताको खोजीमा त छैनन्? चर्चा गर्नेछौँ रिपोर्टमा। प्रधानमन्त्री प्रचण्डले आफ्नो मन्त्रीमण्डलका 5 जना सदस्यसहित शनिबार पशुपतिनाथको दर्शन गरेको घटनाले मुलुकमा जारी अन्य थुप्रै मुद्दालाई छायामा पार्ने गरी बहस सुरु गराइदिएको छ। शनिबार प्रचण्डसँगै पशुपतिनाथ दर्शन गर्नेमा अर्थमन्त्री प्रकाश शरण महत, परराष्ट्र मन्त्री एनपी साउद, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत रहेका थिए। त्यसो त प्रधानमन्त्रीको टोलीलाई मन्दिरमा स्वागत गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती तथा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापा पहिल्यै त्यहाँ पुगेका थिए। यस अर्थमा त्यस दिन पशुपति दर्शनमा प्रधानमन्त्री सहित मन्त्रीमण्डलका 6 जना सदस्य पुगेपछि यो प्रकरण व्यक्तिगत धार्मिक दर्शनबाट माथि राज्य स्तरको अडानको सङ्केत पो हो कि भन्ने भान पर्नु स्वाभाविकै भयो। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाको भनाइमा प्रधानमन्त्री सहित विशिष्ट व्यक्तिहरूको ठूलो टोली पशुपति पुगे पनि त्यहाँ शनिबार कुनै विशेष समारोह भने आयोजना गरिएको थिएन। खतिवड़ाको भनाइमा प्रधानमन्त्री सहित मन्त्रीहरू छुट्टै कुनै विशेष कार्यक्रमका लागि भन्दा पनि उनीहरूको भारत भ्रमणमा जाँदा महाकालेश्वर मन्दिरको दर्शन गरेर आएकाले पशुपतिनाथ पनि पुगेको बताए। चारधाम वा अन्य कुनै ठूलो तीर्थस्थलबाट आएपछि त्यहाँबाट ल्याएको जल तथा प्रसाद पशुपतिनाथमा ल्याएर चढाउनुपर्छ भन्ने मान्यता रहेको छ। त्यही धार्मिक मान्यता अनुसार उनीहरू महाकालेश्वर मन्दिरबाट ल्याएको जल तथा प्रसाद चढाउन आएको अधिकारीहरूको भनाइ छ। आगन्तुक पुस्तिकामा प्रचण्डले पशुपतिनाथको दर्शन गर्ने आफ्नो पुरानो इच्छा रहेको लेखेको अधिकारीहरूले बताएका छन्। दर्शनका क्रममा प्रधानमन्त्रीको टोलीले करिब 35 मिनट मन्दिर परिसरमा बिताएका थिए। त्यस क्रममा प्रधानमन्त्री प्रचण्डले मन्दिरको जीर्णोद्धारका लागि पनि चासो देखाएका थिए। प्रधानमन्त्रीसँगै मन्दिर दर्शनका लागि पुगेका उनका स्वकीय सचिव रमेश मल्लले मन्दिर दर्शन गर्ने क्रममा त्यहाँका चाँदीका ढोकाहरू उप्किएको देखिएपछि प्रचण्डले त्यसबारे चासो राख्दै ती ढोकाहरूको जीर्णोद्धारका लागि आवश्यक पहल गर्ने आश्वासन दिएको पनि बताए।
यता नेपालको राजनीतिक र बौद्धिक वृत्तमा भने प्रधानमन्त्री र मन्त्रीहरू सहभागी भएर पशुपतिनाथमा गरेको पूजा अर्चनालाई लिएर विभिन्न कोणबाट टिप्पणी भइरहेका छन्। यस्ता टिप्पणीहरूले व्यक्तिगत धार्मिक यात्राको हद पार गरेर मुलुकको राजनीतिक परिवर्तनको एउटा मुख्य प्रस्थापना धर्मनिरपेक्षताको भावी गन्तव्यमाथि प्रश्न उठ्न थालेको छ। प्रचण्डकै पूर्व राजनीतिक सहयात्री सहित कतिपय वाम विचारधाराका व्यक्तिहरूले प्रचण्डको यो कदमको आलोचना गरेका छन् भने केहीले त्यसलाई सकारात्मक रूपमा लिएका छन्। प्रचण्डका सहयोगीहरूले चाहिँ उनको कदमले धर्मनिरपेक्षताप्रति उनको प्रतिबद्धतामा कुनै असर नगर्ने बताएका छन्। यता कतिपय विश्लेषक र आफूलाई हिन्दू राष्ट्र पक्षधरका रूपमा उभिएका राप्रपा जस्ता दलहरूले भने मुलुकले अङ्गीकार गरिरहेको धर्मनिरपेक्षताको अवस्था बदलिन सक्ने संशयपूर्ण अभिव्यक्ति दिएका छन्।
तर नक्कली भयो भने, त्यो देखाउनको लागि भयो भने, त्यो कसैलाई चित्त बुझाउनको लागि भयो भने त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा।
एकथरी विश्लेषकहरूले चाहिँ प्रचण्डको नयाँ धार्मिक रूपलाई भू राजनीतिसँग जोड्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नजिक हुने प्रयास र हिन्दूवादी राजनीतिप्रतिको झुकावका रूपमा अर्थाएका छन्। आलोचना र समालोचनाका जे जस्ता टिप्पणी आए पनि प्रचण्डको पशुपति दर्शन प्रकरणले नेपाल हिन्दू राज्य नै हुनुपर्छ भन्नेहरूलाई बल पुगेको छ भने 2064 देखि नै धर्मनिरपेक्षताको वकालत गर्नेहरूलाई भने एकपटक झस्काइदिएको छ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन। हिजो राज्यको धर्मनिरपेक्षताको वकालत गर्ने र व्यवहारमा कार्यान्वयनमा उतार्ने उनै पुष्पकमल दाहाल प्रचण्ड नै हुन्। तर आज तिनै दाहालको गेरु भेष र पशुपति दर्शन हिजोका गतिविधिसँग एक आपसमा विरोधाभासपूर्ण छन्। यसैले प्रचण्डका पछिल्ला धर्मसँग जोडिएका घटनाका कडा आलोचक पनि पूर्व माओवादी नै बढी छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, पहिले चरम भौतिकवादीका रूपमा चिनिएका प्रचण्डको यो परिवर्तन निर्वाचनमा आफ्नो जनमत कायम राख्ने कदम हुन सक्ने पनि कतिपयको विश्लेषण छ। पशुपतिनाथ दर्शनले मुलुक सापेक्ष परिवर्तनका लागि तयार हुन सक्ने गतिशील नेता हुने प्रयासको सन्देश प्रवाह भएको धेरैको बुझाइ छ। यो प्रयत्नले प्रधानमन्त्री र उनको पार्टीलाई राजनीतिक घाटा नहुने र यो सकारात्मक परिवर्तन मुलुकका खातिर असामाजिक नहुने पनि धेरैको ठम्याइ छ। संविधानत नेपाल धर्मनिरपेक्ष राज्य हो, तर झन्डै 80% हिन्दू धर्मावलम्बी हुनुको कारणले हिन्दू राज्यको बहसले नेपालको आन्तरिक र भू राजनीतिमा राम्रै स्थान पाएको छ। यहाँनिर स्मरणीय कुरा के छ भने हिजो राज्यको धर्मनिरपेक्षताको वकालत गर्ने र व्यवहारमा कार्यान्वयनमा उतार्ने उनै प्रचण्ड नै हुन्। तर आज तिनै प्रचण्डको गेरु भेष र पशुपति दर्शन हिजोका गतिविधिसँग एक आपसमा विरोधाभासपूर्ण बनेका छन्। यसैले प्रचण्डका पछिल्ला धर्मसँग जोडिएका घटनाका कडा आलोचक पनि पूर्व माओवादी नै बढी छन्। त्यसरी आलोचना गर्नेमा प्रचण्डका सशस्त्र द्वन्द्वकालीन सहयात्री समेत रहेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई रहेका छन्। भट्टराईले मन्त्रीहरूको टोलीसहित प्रचण्डले पशुपतिनाथ मन्दिर अगाडि खिचाएको तस्बिर राख्दै फेसबुकमा प्रचण्डका गतिविधिमाथि प्रश्न उठाएका छन्। भट्टराईले कोही एक्लै वा सपरिवार कुनै धार्मिक स्थल जाँदा प्रश्न उठाउन मिल्दैन, त्यो उसको निजी आस्थाको कुरा हो। तर जब पुरै मन्त्रीमण्डल एकैसाथ र एउटा श्रृङ्खलामा धार्मिक स्थल जान्छ त्यो राजनीति हुन्छ र प्रश्न उठ्छ, भट्टराईले ट्विट गर्दै भनेका छन्। सशस्त्र द्वन्द्वका बेलामा आफूहरूलाई कुनै पनि धर्म नमान्ने व्यक्तिका रूपमा प्रचार गर्ने र आफ्नो पार्टीका कार्यकर्तालाई पनि त्यस्तै प्रशिक्षण दिने दलका नेता समेत भएका प्रचण्डका पछिल्ला कदमहरू वैचारिक विचलन भएको कतिपयले बताइरहेका छन्। त्यसरी आलोचना गर्नेमा विशेष गरी वाम विचारधारा निकट व्यक्तिहरू रहेका छन्। गत साता मात्र बीबीसीसँग कुराकानी गर्दै प्रचण्डले भारतको महाकालेश्वर मन्दिरमा गरेको धार्मिक गतिविधिलाई एकजना वामपन्थी चिन्तक तथा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका प्रमुख आहुतिले उनमा देखिएको वैचारिक प्रतिगमनलाई प्रकट गरेको बताएका थिए। पहिले चरम भौतिकवादीका रूपमा चिनिएका प्रचण्डको यो परिवर्तन निर्वाचनमा आफ्नो जनमत कायम राख्ने कदम हुन सक्ने पनि कतिपयको विश्लेषण छ। एकजना विश्लेषक हरि रोकाले त्यस्तै सङ्केत गर्दै ट्विट गरेका छन्। उज्जैनको महाकालेश्वरपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्रीमण्डलका सदस्य सहित आफ्नै पशुपतिनाथ पुगेछन्। गजब भएछ। बिचरा ज्ञानेन्द्र, कमल थापा, ओली, लिङदेन मिश्रको मिसन हिन्दुत्व हाइज्याक, ठोरीका राम ठण्डा, नवआगन्तुक धार्मिक कमरेडहरूको तुरुप, बिचरा पुरातन शासकले के बुझ्नु, विश्लेषक हरि रोकाले ट्विट गर्दै भनेका छन्। अर्का एकजना विश्लेषक विनोद सिन्जापतिले धर्म विरोधी कम्युनिस्ट नेताहरूको पशुपतिनाथ प्रतिको मोहलाई कसरी अर्थ्याउने भनेका छन्। एक अर्का पत्रकारले प्रचण्डको समर्थनमा ट्विट गर्दै लेखेका छन्, प्रधानमन्त्री पुष्पकमल दाहालको पशुपतिनाथ दर्शनले मुलुक सापेक्ष परिवर्तनका लागि तयार हुन सक्ने गतिशील नेता हुने प्रयासको सन्देश प्रवाह भएको धेरैको बुझाइ छ। यो प्रयत्नले प्रधानमन्त्री र उनको पार्टीलाई राजनैतिक घाटा हुने छैन। यो परिवर्तन सकारात्मक छ, मुलुकका खातिर असामाजिक छैन भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। त्यसो त उज्जैन स्थित महाकालेश्वर मन्दिरमा प्रधानमन्त्रीले गरेको पूजा अर्चनाबारे उनकै पूर्व सहकर्मीले प्रश्न उठाएका छन्। हालैको भारत भ्रमणका बेलामा महाकालेश्वर मन्दिरमा प्रधानमन्त्री सहित मन्त्रीहरूले गेरु वस्त्र लगाएर गरेको पूजा आजाको पनि कतिपयले आलोचना गरेका थिए।
विचारको कारणले आफूले गरेको अपराधको त दण्ड भोग्न पनि आफू तयार हुनुपर्छ भने मान्यता राख्ने हो। त्यस कारणले गर्दाखेरि जुन भारतले स्वागत गर्नेमा तेस्रो लिङ्गी भनेर चाहिँ हरूलाई राखेर जुन स्वागत गराएको देखिन्छ, उहाँको सबै कुरा शक्ति प्राप्त गर्नको निम्ति तेस्रो लिङ्गीको जुन परिभाषा हुन्छ त्यही परिभाषामा राजनीतिक रूपमा आफूलाई स्थापित गर्नु।
त्यसबेला उनीमाथि भारतको सत्ताधारी दल भारतीय जनता पार्टी भाजपालाई खुसी पार्ने रणनीतिका रूपमा कतिपयले त्यसलाई अर्थ्याएका थिए। यद्यपि प्रधानमन्त्री प्रचण्डले उक्त स्थानमा भ्रमण गर्नका लागि भारतबाट पनि सुझाव आएको र आफ्नो इच्छा पनि मिलेको बताएका थिए। नयाँ दिल्लीबाट फर्कने क्रममा प्रचण्डले आफ्नो उक्त भ्रमणको बचाउ गर्दै आफू धर्मनिरपेक्षताप्रति प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्।
पहिलो कुरा, यो भ्रमण चाहिँ मैले जे भनेर गएको थिएँ मूलभूत रूपमा मैले सोचेको कुराहरू पुरा भएको छ। केही महत्त्वपूर्ण दूरगामी समझदारी भएका छन्, सहमति भएका छन्। आफैमा त्यो महत्त्वपूर्ण सुरुवात हो। चाहे तपाईँ यो लङ टर्म पावर ट्रेड सम्बन्धी 10,000 मेगावाट 10 वर्षमा भन्ने कुरा हामी नेपालीहरूले सुरुदेखि नै त्यो राख्दै आएको कुरा थियो। यसपटक त्यसमा सहमति बन्यो र प्रधानमन्त्री मोदी आफैले सम्पन्न भएको घोषणा गर्नु, यो सहमति भएको घोषणा गर्नु एउटा महत्त्वपूर्ण छ।
पशुपतिनाथको दर्शनका विषयमा प्रधानमन्त्रीका स्वकीय सचिव मल्लले पनि प्रचण्डकै जस्तो धारणा व्यक्त गर्दै प्रधानमन्त्रीको पशुपतिनाथ दर्शनलाई जोडेर उनको धर्मनिरपेक्षताप्रतिको प्रतिबद्धतामा प्रश्न गर्न नमिल्ने बताएका छन्। मल्लको भनाइमा आफूहरू जडसूत्रवादी कम्युनिस्ट नभएकाले सबैको विश्वास र मतलाई सम्मान गर्ने बताउँदै देशको कार्यकारी प्रमुखलाई सबै आस्थाको उत्तिकै सम्मान गर्ने जिम्मेवारी रहने स्पष्ट पारेका छन्। मल्ल र सरकार पक्षले जसरी प्रतिरक्षा गरे पनि प्रधानमन्त्रीको यो कदमले राष्ट्रिय र भू राजनैतिक बहसको स्वरूप ग्रहण गरिसकेको छ। तर यसको फैलावट कतिसम्म हुन सक्ला त्यो प्रश्न भने अनुत्तरित छ। यद्यपि एकाध वर्षभित्रको नेपालको आन्तरिक राजनैतिक ध्रुवीकरण र छिमेकी भारतमा हुन लागेको सन् 2024 को आम चुनावले केही उत्तर भने अवश्य दिनेछ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन। दर्शकवृन्द, गत बुधबारबाट शनिबारसम्म भारतको औपचारिक भ्रमण सकेर आएका प्रधानमन्त्री तथा माओवादी अध्यक्ष प्रचण्डले समेत आफ्नो औपचारिक भ्रमणमा भारतको हिन्दू धाम समेटेका छन्। काठमाडौँबाट दिल्लीसम्मको हवाई यात्रा 1 घण्टा 20 मिनट हाराहारीकै होला, तर त्योभन्दा लामो हवाई यात्रा गरेर प्रचण्ड मध्य प्रदेशको महाकालेश्वर मन्दिर पनि पुगेका छन्। मन्दिरमा 51,000 भारतीय रुपियाँ समेत दान दिएका छन्। प्रचण्ड एक्लै होइन, क्याबिनेटमा कङ्ग्रेस, माओवादी सहित नेकपा एस लगायतका मन्त्री समेत लिएर मन्दिर पुगेका छन्। मन्दिरमा गेरु वस्त्र धारण गरेरै पूजामा सहभागी भएका छन्। यी सबै सन्दर्भ संयोग मात्रै नहुन पनि सक्छन्। यसमा देशभित्रको राजनीति र देश बाहिरको कूटनीति, हिन्दू कार्ड प्रयोगको अभ्यास भएको हुन सक्छ। नेपालमा हिन्दू राज्य पक्षधरहरूले माओवादीलाई भोटै नहाल्ने अवस्था रहेको छ, तर त्यो जमातको पनि आकार बढाउन आवश्यक हुने भन्दै माओवादीले हिन्दू मत फकाउन हिन्दू धामको रणनीति लिएको हुन सक्छ। राप्रपा जस्ता हार्डकोर हिन्दू पार्टीदेखि रासोपा जस्ता सफ्ट हिन्दू पार्टीलाई आउने मतको केही अंश भए पनि आफ्नो पोल्टामा पार्न माओवादी नेतृत्वले सोची विचारी ट्रायल गरेको हुन सक्छ। चीनदेखि भारतका हिन्दू धामको यात्रादेखि सार्वजनिक मुद्दा बनाएर धर्मनिरपेक्षताको बहस गर्ने माओवादीले यसलाई चुनावी औजार मात्रै बनाएको हो कि छिमेकी रिजाउने बुटी बनाएको हो, त्यो भने हेर्न बाँकी नै छ। अन्तत प्रचण्डको यो यात्राले माओवादीलाई वर्तमानमा थोरै फाइदा भए पनि यसले भविष्यमा जन्माउने भू राजनीतिक र भू सांस्कृतिक समस्या माओवादीलाई मात्रै होइन, सिङ्गो मुलुकलाई नै महँगो साबित हुन सक्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।